प्रतिबन्धित भारतीय रुपैयाँको वैधानिकताका लागि नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नरको संयोजकत्वमा गठित समितिले अपनाउन सकिने विकल्पका बारेमा आफ्नो योजना भारतीय राजदूतावासमा पठाएको छ। समितिले नेपाली नागरिकले आफूसँग रहेको भारतीय रुपैयाँ सटहीका लागि वित्तीय संस्थामा पेश गर्नुपर्ने स्वघोषणा र निवेदनको नमुना तयार गरी दूतावासमा पठाएको हो। भारतीय पक्षले नेपाललाई भारतीय रुपैयाँको समस्या समाधानबारे विकल्प र प्रक्रिया सहितको सुझाव मागेपछि प्रस्ताव तयार गरी दूतावासमा पठाइएको हो। प्रस्ताव अनुसार 25,000 रुपैयाँसम्म भारतीय रुपैयाँको स्वघोषणा र निवेदन तोकिएको ढाँचामा बैंक तथा वित्तीय संस्थामा पेश गर्नुपर्नेछ। यो प्रस्ताव भारतीय दूतावास मार्फत भारत सरकारको उच्च निकायमा पुग्नेछ। भारतले सहमति जनाएमा नेपाली नागरिकले आफूसँग रहेका 25,000 रुपैयाँसम्मका 1,500 रुपैयाँका भारतीय नोट सटही गर्ने बाटो खुल्नेछ। यो प्रस्तावका विषयमा भारतबाट आउने प्रतिक्रियाका आधारमा प्रतिबन्धित भारतीय नोटबारे निर्णय लिने राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो।